गाइस, हाम्रो बार्बिक्यू हुँदैछ फरेनको साथमा।
घोराई 18 Ghar Daura, Heaven of Hills Resort, Dang Ghorai, height 1175।
Night view. कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्रै होइन जुन पनि झारी देउला।
आरसिंगेको स्पोन्सर यहाँ हाम्रो चाहिँ क्याम्प यही हो। ती मात्र अट्ने रहेछ यहाँ त। एक एक बुन
बुन पानी की किम्मत तुम क्या जानो सहरिया बाबु।
जन। गाइस, यो घर दाउरामा चाहिँ अरू सबै ठिकै छ है। पानीको चाहिँ सर्टेज रहेछ, अहिलेसम्म खाने पानी आएन। अब हात खुट्टा धुनेको त परै जाओस् होइन, सबै मिनरल वाटरले नै। स्विङ चाहिँ दामी छ है यसरी।
लिङ्गेपिङ।
लिङ्गेपिङ। अनि पार्किङ एरिया चाहिँ यो साइडमा छ। तपाईँहरू चाहिँ पार्किङको लागि तल, धेरै जस्तोलाई थाहा छैन नि त, तल राख्छ मान्छेहरूले, तल राख्यो भने हराउनु सक्छ। त्यही भएर त्यहाँबाट घुमाएर माथिबाट ल्यायो भने यो साइड पार्किङ उता आउँछ।
गाइस हेर्नु त यहाँ को सुतिरह, यहाँ पहाडमा आएर यस्तो
Wow, so nice.
को सुतिरह मान्छे।
Guys, पिसा फेर्दैछ है यो मान्छेले। बर्डको के खान्छन्?
गेडा गेडा।
के भन्छ आफै खस्छ। गाइस, ढुङ्गा फालेर विस माग्ने ठाउँ आइपुग्यो। तपाईँहरूलाई कतिलाई थाहा? त्यो चाहिँ बैल डाँडामा हन्, त्यहाँनिर पनि दामी बनाएर रहेछ कि यो चाहिँ चट्टरी अचम्मिको चस्मा लगाएको छौँ। हाम्रो घर दौराको यात्रा एकदम रमाइलो भयो गाइस, तर हिजो स्कुटर बिग्रेर अटामाथि सपक्ने भयो। गाइस, मैले अशुभ बोलेर त्यस्तो बिग्रियो रे स्कुटर। यही बाटोमा हो कि यहीँनिर स्कुटर बिग्रेर थुक्क थुक्क थुक थुक। अबदेखि राम्रो होस् नहोस्। टपमा होइन, तल छ कि ट्याक्क तल छ टपमा। अब टपमा माथि केही देखेको छैन ल गाइस, हामी चाहिँ देखिरह होला। जाडो भयो, पानी परेन धन्न यार।
ए यता रहेछ कि जिप लाइन एउटा
के गाह्रो।
हाम्रो घोराईको जिप लाइन है। घोराई।
गाइस, हामी चाहिँ टपमा आइपुग्यौँ। अहिले चाहिँ हामी स्कुटर पार्किङ गरिरहेको छौँ हो। डेन्जर पार्किङ गर्ने ठाउँ माथि रहेछ, बाटोमै रहेछ। तपाईँहरूलाई म उसको भ्यू देखाउँछु ल, हाम्रो घोराइडाङको। गाइस, घोराइडाङको भ्यू। हामी चाहिँ अहिले चाहिँ भर्याङमा हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ भर्याङ। फाइनल्ली हामी आइपुग्यौँ। यसको घर दौराको नाम के हिँड्नु भए? Do you know?
त्यो त अब यहाँको मान्छेहरूलाई सोध्नु
घर हुन्छ। यस्तो हावा चलेर खेलिरहन् घर दौराको दामी।
त्यो भन्नुपर्छ अरे, यहाँ देखाउन न।
वाउ, कस्तो राम्रो हावा।
नमस्कार चिदौ, हामी अहिले छौँ घोराई 18 Ghar Daura, Heaven of Hills Resort, Dang Ghorai, height 1175 meter.
यहाँ बस्ने पनि ठाउँ पनि दामी छ एरियाहरू।
अब भोलि देखाउँछ हामी बिहानको दृश्य।
होइन, बार्बिक्यू गर्नु छ अझै।
यो ठाउँ छ नाइट भ्यू, Night view
Night view
ज्याकेटलाई राम्रो।
यहाँनिर बटरफ्लाईवाला खै म खिच्छु के।
आउँदैछ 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 आउँदैछ।
आउन आउन यता
के गर्छ?
What is this guys?
वाह लास्ट टाइम यार।
लगभग घोराइ पनि है हाम्रो त्यो यसो हेर्दाखेरि के एकदम ऊ भइसक्यो कि एकदम के भन्छ त्यो डेभलप भइसकेको छ।
तर नेता चोरहरू भयो। ओइ किन यस्तो झिरझिरा?
कस्तो झिरझिर
अर्कै अर्को यस्तो यस्तो भएको। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराखन।
मन छ जाइन ख।
मलाई लिरिक्स आउँदैन, लिरिक्सको ऱ्यापको रेप हानिदिन्छु म।
के बोलेको बहिनी, के बोलेको?
सुत्नु पर्यो। के छ विचार? Wow, nice. हावा मलाई उड्न मन छ।
जस्तै
पछाडि भूतै देखिरह नि।
हाम्रो गोराई सिटी।
सुत्ने तर चक्कर लाग्ने रहेछ यता त।
एउटा ब्ल्याङ्केट ल्याउने आइसुत्ने
ओ हावा
जस्तै मलाई त्यस्तो होला कि यहाँ
बा वाउ, बाह्रसिङ्गेको स्पोन्सर यहाँ। राति रिजर्भ
टोइलेट यता रहेछ, एफ क्याम्प यता रहेछ, बेस क्याम्प यता रहेछ, पार्किङ साउथ
सरी यार गाइज, स्विङ स्विङ तल गाइज। हाम्रो चाहिँ क्याम्प यही हो, दामी छ नि भित्र फेरि। यहाँ अर्को ग्रुप आछन्,
लाइट बल्दैन क्या हो?
बल्छ होला। चाहिँ दामी छ क्या हाम्रो क्याम्प चाहिँ, एक्सप्लोर गर्नु पर्यो।
छैन त भित्र त।
ओ दामी छ।
ओहो कस्तो राम्रो चप्पल खोलेर जाऊ त त्यो उ गर।
त्यो मैले ट्राई गरेको अघि भएन क्या ल।
अहिले त लाइट आएको त पागल।
ए अँ त्यो तिमी मात्र अट्ने रहेछौ यहाँ त, म अट्दैन त।
ए भुइँमा सुत्ने क्या?
हँ तिमी भुइँमा सुत्छौ?
ए भुइँमा सुत्ने हो कि? कस्तो राम्रो
जुत्ता नलग भने होइन, फ्यान किन लाउनु ल?
फ्यान पनि। बास बास बास
बास बास बास
पारो ठाउँमा आएर यतिको होइन, यस्तो दामी।
बास।
Bluetooth mode.
यहाँ बस्न खोजेको थियौँ बार्बिक्यू गर्न, अब हामी माथि सिफ्ट हान्छौँ।
छिटो छिटो
गाइज हामीले चाहिँ बार्बिक्यूको लागि चाहिँ हामीले रेडी गरिसकेका छौँ। उतातिर अरू ग्रुप छन्, टन्नै नाचिरहन् हल्ला गरेर, हामी चाहिँ दुईजना मात्र भएर साइडतिरकोमा बसेका छौँ। गाइज हाम्रो बार्बिक्यू हुँदैछ करेन्टको साथमा, अनि हाम्रो पिनट सारेकोहरू ऊहरू आउँदैछ, चाउचाउ सारेको बार्बिक्यू हुँदैछ। यहाँ चाहिँ हाम्रो
खाना खान्छ सामान बाँडी
लिनुहोस्,
यो फालिदिने हो।
त्यो नफालेकै राखेको चाहिन्छ। ल मेरो ल
पिरती
माछा
तातो
सातो हालेर ल यस्तै मन पर्छ पिरो है।
कति धेरै हो,
ओ my goodness
कति हो जाउँदो यो? 10 रुपियाँलाई
होला। यहाँ साइडमा हालिदिन्छ।
फर्स्ट टाइम देखेँ मैले यत्रो दिएर। यसमा हाल्ने
अँ यो साइडमा।
ऊ साइडमा हो।
देऊ न।
त्यो तारा मात्रै होइन जुन पनि झारी देउला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए म।
अहिले
चाहिँ हाम्रो बार्बिक्यू सक्यो। बार्बिक्यू एकदम इन्जोय गऱ्यौँ, रमाइलो भयो। तर ठाउँ चाहिँ हामी चेन्ज गरिराख्यौँ, कहिले माथि कहिले तल। तलको भ्यू पनि हेर्नु थियो नि त। यतातिर हाम्रो साइडतिर चाहिँ कब्जा भइसकेको थियो अगाडि आएकोहरूको। अनि हामीले चाहिँ मजाले खायौँ खाजाहरू। अनि चाहिँ बार्बिक्यू सँगसँगै अहिले चाहिँ हाम्रो यहाँ 11 भन्दा पनि धेरै भइसक्यो। अब एकछिन हामी सुत्न गइरहेका छौँ। हाम्रो चाहिँ यही हो उस क्याम्पिङ, नाइट क्याम्पिङको लागि हाम्रो यो ठाउँ दामी रहेको छ कि कोही कोही चाहिँ तल पनि बस्नु भएको छ। हामी चाहिँ यहीँ बसेर मन गर्छु। वाह, ओहो, धेरै अग्लो भइसक्यौ तिमी। गुड मर्निङ गाइज, बल्ल उठ्यो। यताको नजारा हेर्न सक्नुहुनेछ। घाम लागिसक्यो माथि टपमा भएर। मेरो हस्बेन्ड चाहिँ यहाँ छन्। अब मुखसुख धुन जानु पर्यो गाइज। अनि त्यसपछि कपडा सपडा फेर्ने, फोटोसोटो खिच्ने। अनि आँखा हेर्न सकिरहेन अरे। त्यसपछि खाना खाएर जानु पर्ला घरतिर। घरद्वाराको नजारा हेर्नुहोस् गाइज। यो घरद्वारामा चाहिँ अरू सबै ठिकै छ है। पानीको चाहिँ सर्टेज रहेछ, अहिलेसम्म खाने पानी आएन। अब हात खुट्टा धुनेको त परै जाओस् होइन, सबै मिनरल वाटरले नै गर्नु रहेछन्। टोइलेट
मान्छेहरूले चाहिँ उयो गर्छन्, तल कहाँ एक ठाउँ धारा आउँछ बिचरा, माथिको गाउँ तल गाउँ पनि एकै ठाउँ जान्छन्, त्यहाँ पनि लाइन लागेर थोरै आउँछ पानी, पहिल्यैदेखि हो कि।
त्यहाँबाट भर्छ। यत्रो डेभलप भइसक्यो होइन, पानी चाहिँ दिनुपर्ने कि यो सरकारले।
तल त 2 करोडको त नाचघर बनाउँछन् पानी ल्यायो भने।
अहिले मुख धुनु त मिनरल वाटरले। यस्तो छ। खानासाना पनि मिनरल वाटरले पकाउँछन् रे होटलमा। अनि मुखसुख धुने टोइलेट त थाहा भयो नि, टोइलेट नै अब एक एक बुन के भन्छ अरे किमत त्यो भने जस्तो
एक बुन पानी की कीमत तुम क्या जानो सहरिया बाबु।
के सेकिरे बाबु, खास त पहाडमा हो नि पानी आउने, फ्रीमै चिस चिसो आउने त्यस्तो होइन। यहाँको पहाड त अर्कै छ है।
यिनीहरू भर्खर
भर्खर बिहान गाइज कपाल कोर्दा छु है म चाहिँ। कपाल कोर्दाखेरि यति कपाल झर्छ नि हेर्नुहोस्, लाइक तपाईँहरूलाई क्यान्सर भएर केमोथेरापी चलाएर झरेको जस्तो कपाल। क्यान्सर लाग्ने बित्तिकै चाहिँ कपाल झर्दैन ल गाइज। त्यसको क्यान्सरको मेडिसिन केमोथेरापी हुन्छ, त्यो लगाएपछि चाहिँ झर्ने कि त्यसको साइड इफेक्टको त्यस्तै देखिरह। गाइज म चाहिँ तपाईँहरूलाई होइन हेभेन अफ हिल्सको यहाँको लोकेसनहरू कता कता छ म सबै तपाईँहरूलाई एक्सप्लोर गर्न गइरहेको छु ल। यिनीहरू चाहिँ यहाँको पार्किङ कता कता छ, ए यो लोकेसन कहाँ छ, पार्किङ एरिया चाहिँ यो साइडमा छ। तपाईँहरू चाहिँ पार्किङको लागि तल धेरै जस्तोलाई थाहा छैन नि त, तल राख्छ मान्छेहरूले, तल राख्यो भने हराउन सक्छ, त्यही भएर त्यहाँबाट घुमाएर माथिबाट ल्यायो भने यो साइड पार्किङ उता आउँछ। अनि अर्को रहेको छ काउन्टर, काउन्टर यो सिधै भइहाल्यो। त्यसपछि याक क्याम्प भनेको के होला,
खै
याक क्याम्पहरू चाहिँ अब यो यतातिर गऱ्यो, यो जस्तै यता देखाउनु त क्याम्पहरू भयो। अनि टोइलेट चाहिँ ऊ साइडतिर छ, टोइलेट चाहिँ पानी छैन नि त, पानीको समस्या चाहिँ गाह्रै छ है। त्यो चाहिँ अब तपाईँहरूले कसरी गर्नुहुने हो, झोलामा प्याक गरेर लग्नुपर्ने अवस्था हुनसक्छ। अनि स्विङ चाहिँ उता ल ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अर्को छ हाउसवाला, ए बेस क्याम्पहरू पनि माथि, अनि हाउसवाला चाहिँ ऊ त्यहाँ भयो। अनि हट भने मैले बुझेन गाइस, हट भने म जस्तो के। हामी चाहिँ अलि तल आएको छौँ, यहाँनिर होटेल भएको ठाउँनिर। यो चाहिँ अरू अरू बसेको क्याम्प हो होइन, टेन्टहरू लगाएको छ। हाम्रो चाहिँ माथि घरवालामा थियो, तर त्यो चाहिँ एकदम बब्बाल थियो। यो चाहिँ पानी पर्छ जस्तो लागेको थियो। हामीले हिजो
घाँसहरू मरिसक्यो है।
जिपलाइन त्यहाँदेखि त्यहाँसम्म मात्र रहेछ है।
त्यो उनीहरूले त बन्द भएको छ। तल छ कि यो जिप लाइन गर्ने साइक्लिङ हो त। अनि हाम्रो अर्को घुम्ने ठाउँ उता माथि छ अरे।
कता पारी हो त्यो हो सरेको
सिटीको हिजो रातिको भ्यू हो, आज दिन
दिनको यो जिप लाइन है दामी। त्यहाँसम्म चाहिँ जिप लाइन
हेर्न सक्नुहुन्छ रमणीय दृश्य घोराइ सिटीको।
ऊ त्यो नाचघर।
1 करोड कि 2 करोडको अरे, हेर्दाखेरि त 1-2 लाख नआउने जस्तो छ।
उयो गाइस, त्यो त पानी ल्याइदिन्थ्यो यहाँ त,
यहाँको मान्छे पानी तल जान्छन् कि एकै ठाउँ आउँछ, त्यही पनि कति सानो आउँछ अरे।
त्यो धारा। यहाँको स्विङ चाहिँ दामी छ है, यसरी बाहिर उताको भ्यूहरू हेरेर खेल्न पाइन्छ। तर म हिजो राति चाहिँ एकछिन खेल्न खोजेको, चक्कर लाग्यो, भोमिट आउला जस्तो भयो। अहिले चाहिँ धेरै, अहिले पनि धेरै नखेलौँ। यो चाहिँ मेरो पखेटा हो, मेरो हात छैन, मेरो हात छैन अरे। यसरी यो टाउको चाहिँ अलि माथि आउनु पर्ने, तर म सानो मान्छे भएर यस्तै छ, के गर्नु। यो चाहिँ जिप लाइनको एरिया हो, यहाँदेखि यहाँसम्म घुम्छ नि अनि। गाइस म चाहिँ अब तपाईँहरूलाई पुरानो जमानाको पिङ दसैँहरूमा खेल्छ मान्छेहरू त्यो बेला
लिङ्गे पिङ भन्छ कि, लिङ्गे पिङ।
लिङ्गे पिङ। अनि यहाँ चाहिँ पुरै बाँसको बनाएको छ। यो चाहिँ डर लाग्ने छ कि अलि, अनि एकदम दुख्छ यो ब्याक साइड उस भएर। यसमा त अर्को छ, ए उभिएर पनि खेल्छ होइन यो त। अनि माथि हल्लिन्छ कि पुरै। ल है, 1 2 3 गो। सक्यो गाइस। अब चाहिँ हामी चाहिँ खाना खान जान्छौँ। यिनीहरू अझै उठाएको छैन। गाइस यहाँ चाहिँ बारसिङ्गेले उस गरेर स्पोन्सर गरेर टन्नै बारसिङ्गेको मात्र छ यहाँ। दामी रहेछ यो हिमाल। सम्झाइनी बुझाइनी के छ स्टोर। गाइस अब चाहिँ हामी निस्किन लाग्यो, खाना खान्छौँ। यो रुम चाहिँ चेकआउट हुन्छ। म रेडी भएर निस्केँ फेरि। लाइट भएर चाहिँ गाइस कस्तो दामी रहेछ हौ। हामी भ्यू हेर्दै खाना खान्छौँ। खानामा चाहिँ आइसकेको छ हाम्रो चिकन खाना। हाम्रो भाइले ल्याइदिँदैछन्।
सबै खिचेर नभए हाल्छ, नभए एडिट गर्नु।
एडिटर राख्नुपर्ने भए तिमी बन एडिटर। गाइस हामी चाहिँ खाना खाँदैछौँ। उसले चाहिँ खाइसक्यो, म चाहिँ खान थालेको। उसलाई चाहिँ एकदमै भोक लागेको रहेछ, त्यही भएर खाइरहेको। के को साग हो यो? मिठो छ नि, पिरो रहेछ हौ साग यो।
राम्रोसँग बनाउनु।
गाइस अब हामी चाहिँ पेमेन्ट गर्नु थाल्यो। हाफ हाफ हुन्छ हाम्रो, यस्तो हुन्छ बुढाबुढीमा पनि हाफ हाफ निकाल, हाफ तेरा
50 तेरा 50 मिला अरू निकाल।
हाफ तेरा 50 मेरा। फेरि तिमी पनि निकाल न, टन्नै आहा बिल। 50 तेरा 50 मेरा 4 भयो, अझै निकाल। 3 तेरा मेरो छैन, अब तिमी छ बारे निकाल्छु ल, अलि दिउँला ल। अझै पेमेन्ट गर्न गइरहेछ। ऊ पैसा निकालेर म तिमीलाई।
क्यान बियरको कति छ त? गाइस हेर्नु त यहाँ को सुतिरह, यहाँ पहाडमा आएर यस्तो
Wow, so nice, so nice.
ओ सुतेको मान्छे
दामी छ कि यहाँ फुल पनि रहेछ, हिमाली फुल, पहाडी फुल।
बुक के भन्छ त्यसलाई?
लाई गाइस होइन, एकदम पिसफुल एरिया छ कि, रमाइलो छ। तपाईँहरू पनि आउनु होला। हाम्रो चाहिँ अब यहाँ पनि निस्किन्छौँ, तल पनि जाँदै गरेको अलिअलि भिडियो बनाउँछु, तल गएर चाहिँ इन गर्छु म। हाम्रो बिग्रेको स्कुटर मेरो अझै बनेन रे, खै के खराब भए, इन्जिनै खराब भयो अरे पुरै। अब म जाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। अलि चप्पल यो के को झन्डा हो नि यस्तो कलर गर्दैछु। Thank you जाँदैछु अनि अब चाहिँ हामी जान्छौँ एकछिन यहाँदेखि भिडियो बनाउनु पर्यो। ओहो कस्तो दामी दामी हावा बसिसकेको त गइरहेको छु। गाइस म गएँ, रमाइलो छ एकदम। त्यहीबाट कराहन फुच्चा फुच्चीहरू। हेलो देखिया ऊ पारिदेखि मेरो बुढा आउँदैछन्, माथिको यो एरियादेखि आउन्। ओह आइरहेछन् आइरहेछन् आइरहेछन्, कता राइट हाने। बेबी म त्यहाँ फोटो खिच्ने थियो, thank you लेखेकोमा सुन्यौ, चस्मा लाउनु पर्यो। कहाँ कहाँ तिम्रो चस्मा लगाइसक्यो। मलाई ऊ पारि जानु मन थियो कि, त्यहाँ जाने हो त्यहाँ।
कहाँ भोलि जाऊँ न अब
के रे भोलि रे
पर्सि।
तिमी गएपछि भन न। अब सबै नजरलाई
इङ्ग्लिस र नेपालीमा लेखेर छ।
रोक, यो त मैले पनि चलाउन सक्छु होला हौ, सानो सानो देख्छु।
खिचेन यो
खिचिसक्यो म नै। वाउ, घोराइको नजारा हेर्न सक्नुहुन्छ। अब यहाँको अफरोड बाटो स्टार्ट हुन्छ। हिजो मैले तपाईँहरूलाई देखाउनु पाएन किनकि अँध्यारो भइसकेको थियो।
अँध्यारो
अँध्यारो रातमा चाहिँ चट्टरी अचम्मीको चस्मा लगाएको छौ।
अँध्यारो रात
के के गरेर आउँछ है नेपालमा, नेपालमै हो सबै। अब हाम्रो घरदौराको यात्रा एकदम रमाइलो भयो गाइस, तर हिजो स्कुटर बिग्रेर दिमाग अतामाथि सपाली भयो गाइस। हाम्रो यो नाच घर रे कति करोडको
यो नाचघर कति पहिला है 1 करोड कतिमा बनेको हो, अहिले यस्तो अव्यवस्थित भएर यत्तिकै छोड्दैछन्।
के लावारिस भएको छ हेर्नुहोस्, तर पानी चाहिँ ल्याएन यो घरदौरामा। पानीको त साह्रो समस्या छ है गाइस। त्यही हो।
मिनरल वाटर लगेर जानुपर्छ।
वाउ दामी छ कि यहाँनिरको स्पोट पनि।
बस्ने जग्गा रहेछ नि,
रे पानी
लफालफ गर्नु पऱ्यो।
यहाँनिर पनि राम्रो ठाउँ छ। यो चाहिँ कुन बाटो हो भनेपछि मान्छेहरू पहिला पहिला हामी पैदल यात्रा गरेर आउँथ्यौँ नि त, त्यसको लागि हो कि यहाँ यस्तो यो बाटो देखेको जान्छन् जानेहरू।
अहिले पनि त जान्छ नि यहीँबाट पैदल यात्रा।
तर फोहोर लास्टै फोहोर गरेर तिम्रो काख मेरो सिका। गाइस यो के हो थाहा छ तपाईँहरूलाई? के हो यो भन त तिमीले?
बर हो।
बर हो, बरको के खान्छन्?
गेडा।
अँ गेडै हो। तिमी पनि खाने? तर पाके छैन क्या यो?
खान्न?
पाक्यो भने त आफै खस्छ। ओइ ओह आउँदै आउँदैन यार। हेर्नुहोस्, देख्न सक्नुहुनेछ यो के पाके छैन यो, अलिक ऊ भए हुन्छ पुरै गिलिक गिलिक। हेर्नु म खान्छु।
खान्न भएको त होस्।
गाइस पिसा फेर्दैछ है यो मान्छेले, पिसा फेर्दैछ है गाइस। ओ पिसा फेर्दैछ है, हेर्नुहोस् है गाइस। थैत पिसा फेर्ने हो लास्ट रहेछ। पिसा फेर्ने ठाउँ हो यो, पिसा फेर्ने ठाउँ हो यो। यहाँ चाहिँ यो चाहिँ जस्ट राम्रो बनाएर रहेछ यहाँ, होइन?
यहाँनिर पहिला लास्ट
कति गाह्रो छ नि त यो ठाउँनिर। यस आयो हामी ढुङ्गा हान्ने ठाउँ। अब हामी ढुङ्गा हानेर उयसमा छौँ। ढुङ्गा फाल्ने यहाँनिर हो, यहाँनिर पिसा फेरि आउनु तिमीले। गोल्डे म पर्खेको तिम्रै आशैमा। गाइस ढुङ्गा फालेर विस माग्ने ठाउँ आइपुग्यो। तपाईँहरूलाई कतिलाई थाहा, पहिला यस्तो केही थिएन, अहिले चाहिँ जस्ट बनाइदिएर रहेछ।
ए मन्दिर स्थापना गरेको
अँ मन्दिर जस्तै ढोक ढुङ्गा फाल्ने हो क्या। गाइस यहाँनिर ढुङ्गा राख्दैछ, अब हामी ढुङ्गा फाल्न जान्छौँ। यहाँ ढुङ्गा फाल्ने ठाउँ हो यो। ए यहाँनिर राखे। कसरी फाल्ने हो? उता कहाँ फाल्ने हो भन न। यहाँ ढुङ्गाहरू राखेको छ, ढुङ्गा चाहिँ यता फाल्ने होला सायद, होइन? मैले चाहिँ फालिसकेँ। अब हामी जान्छौँ। त्यो एरिया दामी छ है। फेरि हामी चढ्छौँ स्कुटरमा। अनि दामी गराएको छ यार, दामी, नाइस नाइस नाइस। बयल डाँडा रे के यसको ठाउँको नाम? बुद्ध राखेको रहेछ क्या।
बुद्ध शरणम गच्छामि। टेन्सन हालिदिएको ए बैलडाँडा चौतारी क्लबद्वारा निर्मित रहेछ।
यहाँ पिङ रहेछ हौ, दामी रहेछ। यहाँ नि पिङ रहेछ। बुद्धको देखि हाम्रो घोराइ देखिन्छ। यो चाहिँ बैल डाँडामा हो नि, त्यहाँनिर पनि दामी बनाएर रहेछ कि यो चाहिँ राम्रो लाग्यो अलिक। 1 2 3 go. Yeah hello guys, के छ खबर? अब हामी फेरि लागेको follow me guys, let's go. थुक्क यहाँनिर हाम्रो स्कुटर बिग्रियो कि ए यहाँनिर यहीँनिर यहाँनिर गाइस, यहाँनिर थु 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 कसैको पनि त्यस्तो नहोस्।
हो यहीँनिर हो नि।
यहाँनिर टक्क यहीँ घोराइ सिटी।
के हो यो लोकेसन पो होइन र यो त गोलोवाला।
अँ लोकेसनवाला। ए ह्याभिङ हान्ने क्या हो त्यहाँ नि।
हामी आइपुग्यौँ भ्यू पोइन्टमा। रोको यहाँनिर।
हाम्रो स्कुटर पुरै बनाउनु थाल्यो, यस्तो भइसकेको रहेछ। गाइस, हाम्रो स्कुटर बनेन, अझै टाइम लाग्छ होला। अब चाहिँ हामी घर पुग्न लाग्यौँ। अब मेरो भ्लग एन्ड गर्न चाहन्छु। रमाइलो सँगसँगै अलिक स्याड पनि भयो। स्कुटरमा टन्नै बनाउनलाई पैसा जाने भयो दादा।